जापानको इकोनोमीमा नेपालको म्यासिभ रोल छ भन्ने विश्वास लाग्छ? होइन, नेपालले जापान इकोनोमीमा चाहिँ के कन्ट्रिब्युट गर्यो भनेर सोचिराख्नु भयो भए लिटरली जापानको पैसा येन नेपालबाट चाहिँ एक्सपोर्ट भएको प्लान्टको फाइबरले बनेको। जापानको currency, official documents, passport, stamp सबैको टप क्वालिटी पेपर बन्छ नेपालमा पाउने अर्गेली प्लान्टबाट। पहिला पहिला जापानमा मित्सुमाटा प्लान्टबाट चाहिँ पेपर बनाउने थियो, तर अब त्यो प्लान्ट जापानमा अलमोस्ट एक्सटिङ्क्ट भइसक्यो। त्यसपछि जापानले चाहिँ संसारभर खोजेर पाउने सबैभन्दा बेस्ट अल्टरनेटिभ नेपालमा पायो। नेपालको अर्गेली प्लान्टमा, जुन नेपालमा 1500 देखि 3000 मिटरसम्मको हाइटमा राम्ररी नै उम्रिने गर्छ। यो प्लान्टबाट बन्ने फाइबर चाहिँ टियर प्रुफ, वाटर प्रुफ, एकदमै ड्युरेबल, माइक्रो प्रिन्टिङ फ्रेन्डली बन्छ। सर्टमा भन्नुपर्दाखेरि करेन्सी ग्रेड पर्फेक्ट निस्किन्छ। त्यसैले जापानले नेपालबाट हरेक वर्ष टन्स अफ अर्गेली इम्पोर्ट गरिरहेको हुन्छ। जापान जस्तो टप क्वालिटी प्रडक्ट्स बनाउने र युज गर्ने ठाउँले नेपालको प्लान्ट युज गरेर आफ्नो पैसा छाप्छ। हामी नेपाली भने हाम्रो सबै पैसा चाहिँ बाहिर कन्ट्र्याक्ट दिएर छाप्छौँ आजको दिनमा पनि, जबकि हामी आफैले पनि यहीँ प्रिन्ट गर्न मिल्ने हुन्छ, इन्टरनेसनल स्ट्यान्डर्डको क्वालिटी मिट गर्ने र मेटेरियल लोकल्ली नै एभाइलेबल हुँदा हुँदै पनि। सोच्नुहोस् त, यो अर्गेलीको लार्ज स्केल प्रडक्सन, ब्रान्डिङ र प्रोसेसिङ स्टार्ट गऱ्यौँ भने हामी यो करेन्सी ग्रेड फाइबर एक्सपोर्ट पनि गर्न सक्छौँ र आफ्नैलाई पैसा पनि प्रिन्ट गर्न सक्छौँ। तपाईँलाई के लाग्छ, नेपालले यो पोटेन्सियल युटिलाइज गर्ला कि सधैँ फरेन डिपेन्डेन्सीमा नै रहिरहला? कमेन्टमा आफ्नो थट लेख्नु होला है त।